Stock market and trading. मार्केटमा छिर्नुको हामी सबैको एउटै रिजन हो, त्यो हो पैसा। तर मार्केटमा छिर्नु अघि बुझ्नै पर्ने मध्ये इम्पोर्टेन्ट 5 टपिकको बारेमा यो भिडियोमा कभर गर्छौँ हामी। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। फर्स्ट पोइन्टमा छ profit and loss. Obviously profit हामी सबैलाई नै मनपर्ने कुरा हो, तर धेरैजना हामी लस चाहिँ एक्सेप्ट गर्न सक्दैनौँ। लस एउटा यस्तो फ्याक्टर हो जुन चाहिँ ग्यारेन्टेड छ ट्रेडिङमा। लाइक लस चाहिँ ट्रेडिङ जर्नीको नै हामीले अभोइड नै गर्न नसक्ने एउटा पार्ट हो। यो हामीले एक्सेप्ट गर्नै पर्ने कुरा हो। अबको जति पोइन्टहरू कभर गर्छौँ हामीले बाँकी चारवटा, तिनीहरू सबैको लिङ्कअप यो प्रफिटेबल हुने कि लस गरिराख्ने भन्ने कुरामा कन्क्लुड हुन्छ। सेकेन्ड पोइन्टमा जाउँ, इमोसन। मान्छे भएपछि इमोसन त हुने भइहाल्यो। इमोसन मध्ये पनि कि दुईटा इमोसन हो, फियर र ग्रिड, यानि कि डर र लोभ। फोमो भन्ने शब्द त सुन्नुभएको नै होला, फियर अफ मिसिङ आउट। यो भनेको के हो भने छुट्छु भन्ने डर, लाइक किन्न छुट्छु भनेर माथि माथि रिस्की बाई गर्ने, अनि अर्को हुन्छ बेच्न छुट्छु भनेर ट्रेडमा अर्ली एक्जिट। यो प्रब्लम स्ट्राटेजीमा, टेक्निकलमा भन्दा पनि इमोसनले गर्दा हुने भयो। नेक्स्टमा छ हाम्रो ग्रिड। ग्रिडमा चाहिँ म्याक्सिमम टाइम हाम्रो होप ट्रेडिङ हुन्छ, भनेको आशाको भरमा हाम्रो ट्रेडिङ डिसिजन हुन्छ। यो के हुने भयो भने स्टप लस गर्नुपर्नेमा पनि स्टप लस गर्न नसक्ने, केही बढ्छ कि भन्ने होपमा हामी होल्ड गरेर बस्छौँ, अनि प्रफिट बुक गर्नुपर्ने कन्डिसनमा पनि अझै बढ्छ भन्ने होपमा प्रफिट बुक नगर्ने। यही इमोसनमा पनि अर्को एउटा एड गर्न चाहेँ, ओभर कन्फिडेन्स। यो चाहिँ विनिङ ट्रेड्सहरूले गराउने एउटा इल्युजन हो। लाइक मार्केट नै मास्टर गरे भन्ने हामीलाई भ्रम पैदा गर्छ यसले चाहिँ। नेक्स्ट पोइन्टमा जाउँ, रिस्क म्यानेजमेन्ट। बिगिनर लेभलबाट हामी एडभान्सको लागि ल्याडर या भर्याङ भन्दा हुन्छ रिस्क म्यानेजमेन्टलाई चाहिँ। जुन दिनबाट रिस्क म्यानेजमेन्टलाई सिरियसली लिनुहुन्छ हजुरहरूको प्रफिटेबल जर्नी चाहिँ त्यहाँबाट सुरु हुन्छ। यसमा हामीले सिक्नुपर्ने दुईवटा टर्म छ, त्यो हो स्टप लस र पोजिसन साइजिङ, या यसलाई मनी म्यानेजमेन्ट भन्दा पनि हुन्छ। डेप्थमा जाने हो भने यो दुईवटा कन्सेप्ट नै एकदम भास्ट कन्सेप्ट हो, तर यति बुझ्नु कि यो टर्महरूको बारेमा नबुझी चाहिँ हजुरहरूको स्ट्राटेजी जति नै इफेक्टिभ भए पनि प्रफिटेबल हुन चाहिँ गाह्रो बनाउँछ यसले। रिस्क म्यानेजमेन्टमा इनडेप्थ भिडियोहरू चाहिन्छ भने यसको कमेन्ट गर्नुहोला। फोर्थ पोइन्टमा छ हाम्रो relation of technical and psychology. टेक्निकलले हजुरको सिस्टम र स्ट्राटेजी बिल्ड गर्छ भने साइकोलोजीले चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्न हेल्प गर्ने हो। हामी नर्मल रिटेलको के हुन्छ भने एक त स्ट्राटेजी नै हुँदैन, इनकेस स्ट्राटेजी छ भने पनि टेक्निकल सिक्दै हुनुहुन्छ भने पनि 100% फोकस हाम्रो टेक्निकल र त्यहाँ स्ट्राटेजी चेन्ज गर्दै बस्दा त्यता नै हुन्छ हाम्रो फोकस। साइकोलोजीलाई कम्प्लिटली इग्नोर गरिन्छ। साइकोलोजीभित्र पनि हामीले दुई साइड बुझ्नुपर्ने हुन्छ। एक नम्बर भनेको आफ्नो पर्सनल साइकोलोजी, यसमा अघि भनेको कुराहरू इमोसनको कुराहरू भयो भने अर्को हुन्छ मार्केट साइकोलोजी। यसमा मास सेन्टिमेन्ट र अपरेटर साइकोलोजीको बारेमा हुन्छ। मार्केट साइकोलोजीमा चाहिँ स्ट्राटेजी मात्र सिकेर यो साइकोलोजीको पार्ट बुझिएन भने पनि स्ट्राटेजीले चाहिँ काम गर्दैन। फिफ्थ पोइन्टमा छ टाइम कमिटमेन्ट। अरू बिजनेस या स्टडीलाई जसरी हामीले कतिको टाइम दिन्छ, ट्रेडिङलाई पनि त्यत्तिकै टाइम आवश्यक हुन्छ। लाइक धेरैको मिसकन्सेप्सन भनौँ या एटिट्युड भनौँ, मार्केटलाई हेर्ने नजरिया, त्यो चाहिँ के हो भने पैसा एनीहाउ छिटो बनाउनु छ। यसको चक्करमा बाँकी फ्याक्टरहरू सबै इग्नोर गरिन्छ र लस झन् बढ्दै जाने हो। लाइक मार्केटमा बिना इफोर्ट र टाइम हजुरहरूलाई पैसा कमाउन भनेको त्यो कहिलेकाहीँ त्यो झुक्किएर आउने, त्यो स्ट्रङ ऱ्याली आएको बेलामा झुक्किएर कमाउने त्यस्तो कन्टेक्स्टमा मात्र हो, नत्र भने टाइम र एफोर्ट दुइटै इक्वली लाग्छ। यसको सल्युसन के हो त भन्दा यी सबै कुराको सल्युसन भनेको लर्निङ नै हो।
तपाईँहरूले टेक्निकल पनि सिक्नु पर्यो, रिस्क म्यानेजमेन्ट पनि सिक्नु पर्यो, अनि यो साइकोलोजीको पार्ट पनि सिक्नु पर्यो। यो तिनटैको कम्बिनेसन सँगसँगै लग्न सक्नुभयो भने प्रफिटेबल हुनबाट केहीले पनि रोक्दैन। यो तिनवटा कन्सेप्ट अहिले सर्फेसली भन्दा सजिलो जस्तो लागे पनि एकदम भास्टमा छ यो कन्सेप्टहरू। सो यो भिडियोको इङ्गेजमेन्टको बेसिसमा र हजुरहरूलाई सिक्न इन्ट्रेस्ट छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। त्यही इङ्गेजमेन्ट र इन्ट्रेस्टको बेसिसमा म एउटा सिरिज नै स्टार्ट गर्छु होला यो तिनवटा टपिकमा बेस्ड भएर, बेसिक टु एडभान्स सबै कभर अप हुन्छ त्यसमा। So see you in the next video.